Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउस चाहिँ सिर्फ 28,500मा लिएको डाइनोसरको बेबी चाइल्ड, कमलपुरबाट लिएको डाइनोसर चाहिँ झ्याम्मसँग लडाइसकेको छौँ है। बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट पपअप नै छ है। ससुराली खलहरूको लागि स्पेसल पनि हुन्छ है। यता अब हाम्रो ससुराली भाइ पनि मुन्टिसक्यो डाइनोसरको खजना लिनुको लागि है। ल भाइ ल ल भने अब टिसा कटेज र कानुङ होटललाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट सिकुटीहरू पनि लगिदिनु पर्ने, पठाइदिनु पर्ने छ भने अब यतापट्टि फेरि बवाल चमाचम नै फेरि हाम्रो डक्टर चाङ मुक्स मामाले पनि पुरै पठाक्री लिएर आउनुभएको छ। नक्कली खसी होइन मामा, नक्कली खसी। अब यसलाई पनि व्यवस्था गर्ने भन्दै हुनुहुन्छ।
अब
कहिले कारबाही हुन्छ यसलाई चाहिँ मामा?
भरे हुन्छ यसको।
भरे?
आजै नै हुन्छ।
आजै नै कारबाही हुन्छ है।
यहाँ यो औँलाले नि खाम भेट्दैन है।
खाम भेट्दैन है औँलाले। आमामामा, हो रहेछ हो रहेछ। खाम नभेट्ने चाहिँ एकदम दामी नै रहेछ पट्याक्री, मजाको रहेछ।
निखुना कालो कालोको कालै खुन हुन्छ हेर्नु दे। कुन यसमा कुन छ खुन?
सबै छैन छैन, सेतो केही छैन, कालै रहेछ।
केही छ?
बबालै हुन्छ होला, बबाल ल बबालै हुन्छ। अब यसको पनि ढुङ्ग्राउनु पर्ने होला आज होइन मामा? ल है, कर्जी मर्जी भरे व्यवस्था हुनु पर्यो नि चमाचम तरिकाले।
बरु हेर्ने मान्छेहरू आयो हुन्छ।
ल ल ल ल, ढुङ्ग्राउने हो ढुङ्ग्राउने, यसलाई पनि ढुङ्ग्राउने हो है।
जान्छ त।
एकदम लभली छ है मासु चाहिँ, लभली चमाचम नै छ। कति वर्ष पुग्नुभयो?
अब 90 पुग्नु 2 वर्ष
सिर्फ 90 पुग्नु 2 वर्ष?
हजुर।
हामी त अनि 90 पुग्दा त
बाख्रा चराउँदैछु तर बिरामी भएँ अनि बेचेर दुईवटा पाठा दुईवटा माउँछ।
ए। हेर त बोजूको उहिलेको थैली होला नि बोजू यो नि?
हजुर।
उहिलेको थैली होला क्या? हजुर। छ मासु जान्न यहाँ तल्लो, यी तल्लोपट्टि हो त।
50ले पुग्दैन।
उयो घरदेखि तल्लोपट्टि ल।
के गर्नु यो ठुलो?
अहिले आउन ठुलोमा साटिहाल्छु नि।
साटिदिनुहुन्छ आमाले। अहिले पनि बाख्राहरू चराउनुहुन्छ?
बाख्रा अस्ति साह्रो बिरामी भएर सबै बेचेँ, दुईवटा पाठा दुईवटा माउँछ, बस्तु भाउ बिना सक्दिनँ, त्यही पनि घाँस वरिपरि छैन, चराउनै लान्छु।
बुढाबुढी मान्छे लागेको बानी होइन आमा?
बस्तु भाउ त अनि सानैदेखि पालेको। अब त्यसभन्दा धेर छन् नै बेच, तँलाई भत्तै पुग्छ भन्छन्, कहाँ हुन्छ त्यसो।
भत्ता पनि खाँदै हुनुहुन्छ?
भत्ता खाँदैछु त।
ए, जस को को हुनुहुन्छ घरमा चाहिँ अनि अहिले?
चार पाँचवटा कुखुरा, चारवटा बाख्रा, मान्छे त म मात्रै।
ए, तपाईँ मात्रै हुनुहुन्छ?
अँ, धेरै वर्ष भयो, छोरा खसेको 10-15 वर्ष भयो। बुहारी परारै आएर घर बेचौँ भन्ती, अनि आउनै छोडी, नाति नातिना नि उतै छ।
कहाँ?
मावलातिरै।
मावलातिर बस्छ?
हजुर।
ए बोजूको लु मावलातिरै बस्छ। आमा, हर्रा सुँगुर पनि ल्याएछ त यिनीहरूले फेरि। यो सोध्दै थियो पो मलाई त। ओ एकछिन है। हजुर। आमा, ए काला सोना, I love you. कसरी हर्रा यो?
कुन त लानु हजुर? रोजी रोजी दाम छ।
कति कति?
सानोको सानै दाम छ, ठुलोको ठुलै दाम छ।
ठुलोको कति छ, सानोको कति छ?
कुन छ रोजी मनमा रोजी।
रोजी चाहिँ कति?
रोजीको 13,000 पर्छ।
13,000?
हजुर।
आमामामामा।
रोजी लिनु 13,000 पर्छ।
4500सम्म आउँदैन?
हँ?
4500सम्म।
4500 लगाऊ, 4000 लगाऊ, 1 रुपियाँ लगाउँदा पनि रिस पनि भएन।
अनि अस्ति 4500 4000मा दिएको थियो भन्दै त अनि।
दुधको पट अतको पटा आउँछ।
4000 4500सम्म।
भयो भयो।
पाठा त कत्रो कत्रो साथीहरू यार, हर्रा।
अचम्म खालको हुन्छ, अचम्म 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 खालको हुन्छ है साथीहरू। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल चाहिँ बवाल बवाल बड्का बड्का छ भन्दै हुनुहुन्छ हाम्रो मामाले। सम्झिनु भएको छ भने अब हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि जानुभन्दा अगाडि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिटै हाँडी घोप्टे प्लस डाइनेसरको मासु क्रिसा कटेज र कानुन होटेललाई डेलिभरी गरिदिँदै चाहिँ हामी गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ। यहीँदेखि तलतिरपट्टि मात्रै हो भने अनि फडानी बुधबारैतिरबाट पनि सम्झिनु भएको छ। अब हेरौँ साथीहरू हाँडी घोप्टेको होइन मुद्दा मिल्छ मिल्दैन। यहाँ चाहिँ नजिकै हो, मेरो मामा माइजूकोमा हो। हाम्रो लाटागाडा फ्रेस हाउसदेखि अलिकति तलतिरपट्टि मात्रै दुईवटा छ। लुक्स हान्नु आउनु भन्नुभएको थियो है, हिजै बोलाउनु भएको थियो। हिजो चाहिँ अब अलिकति समय पनि कम्ती, समयको अभाव पनि भएर म चाहिँ हिजो गइनँ, आज जाँदैछु। हेरौँ अब मुद्दा पक्का पनि मिल्छ होला, चमाचम नै हुन्छ त्यहाँको हाँडी घोप्टेहरू, बवाल बड्का बड्कै हुन्छ। अब पहिले पनि लिएर चाहिँ आएको हामीले हाँडी घोप्टे, अब यसपालि चाहिँ अब कस्तो छ होइन, पहिले चाहिँ बवालै थियो, लभली नै थियो, पप पप नै थियो हजुर। अब यसपालिको हाँडी घोप्टे कस्तो छ, यहाँदेखि अलिकति तलतिरपट्टि मात्रै है सर र त्यहीँ पुगेपछि यो चाहिँ सिद्धार्थ लाइन। ल ठ्याक्क आइपुग्यो। मामा हुनुहुन्छ हुनुहुन्न? यता फेरि हाँडी घोप्टेको मासुहरू फेरि भान्सा गर्छ होला, तर गर्दैन भान्सा सान्सा। माइजू आम्मामा, लाउरीहरूको घर चटक चटक हुन्छ, मेहनती साह्रै मेहनती हुन्छ लाउरीहरू पनि है। मेरो मामा लाउरी, मामा लु आउनुहोस् है, हाँडी घोप्टे हेर्नु आएँ है म। आम्मामा के हो यो चाहिँ हो न के? मामा नमस्कार, नमस्कार मामा।
होइन, त्यो
के हो यो मामा हो, कति साह्रो मेहनत गर्नुभएको। आमामामामा मामा यो आफैले बनाएको हो? कस्तो दामी तरिकाले चटक चटक बनाउनु भएको छ।
तपाईँको माइजूले आएको सबै।
ए हो र? होइन मामा भयो हुन्छ होला नि त।
होइन, म त जान्दिनँ कि हिजो बेच्छु भनेको थिएँ, बेचिनँ पनि।
होइन हिजो नि।
ठिकै छ है।
ए लु माइजू आउनु, नमस्कार मेरो माइजू।
नमस्कार भान्जु, नमस्कार।
लु यही दुइटा हो हाँडी घोप्टे चाहिँ। ए हाँडी घोप्टे एउटा चाहिँ राम्रै रहेछ, एउटा चाहिँ के हो तर हुन्छ, एउटा सानो एउटा ठुलो त हुन्छ नै, त्यो चाहिँ अलिक सानो भएछ नि।
सानो छ भान्जा।
के भयो भयो
आइज आइज, ल ल ल आइज आइज आइज। क्रस रहेछ नि त मामा नि,
कुन त हौ
खोइ के हो के यो पाठा त्यही भएर त म अचम्म लाग्छ क्या।
क्रस हो माइजू, यो क्रस। आइज
यो उमेशले ल्याइदिएको पाठा।
आइज, ल ल ल।
अब माइजूसँग डिस्कस गर्नुहोस्।
हस् हस् मेरो मामा हस्।
हिजो पनि आएको थियो, फेरि खाना दिएन पनि।
लु भयो भयो माइजू भयो।
भयो ए उठ्यो।
कति राख्नुभएको छ माइजू?
मैले भान्जा 45,000 रुपियाँ भनेको होइन।
हजुर हिजो पनि आएको थियो हेर्नु अरू पनि, कति दिएर गयो जाने?
अँ त्यसले
त्यसो भने चाहिँ
22,000 दिएको भनेर सुनेको थिएँ, एउटाले 15,000 दियो
एउटा 15,000 रुपियाँ दिएको थियो भान्जा।
22 15 37, 37,000।
त्यति दिएको।
अब घरको सुँगुर हो कि मलाई पनि अप्ठ्यारो हुन्छ हुनु चाहिँ। अब त्यही त माइजूले अघि भनिहाल्नुभयो, अब यति दिएर गएको हो भनेर भनिदिनु भयो कि अब मलाई पनि अप्ठ्यारो हुन्छ। 1,000 थपिदिन्छु, 38,000 दिन्छु माइजू।
ल ल ल,
ल मामा माइजू, किनभने अब मलाई पनि अप्ठ्यारै हुन्छ नि त, म त्यही भएर म आफ्नो आफन्तकोमा चाहिँ भरसक व्यवहार र होइन कारोबार केही नै नगरौँ भन्छु।
ल अनि उठाउनु चाहिँ कहिले उठाउनु भान्जा?
यसलाई भोलि कारबाही गर्छु माइजू। ल ल भोलि भोलि नै उठाइन्छु, भोलि भोलि उठाइन्छु।
भोलिसम्म उठाइदिउँ ल, म टाढो छैन के, म अहिले बिहानसम्मको लागि।
ल हस् हस् लु माइजू म लागेँ ल। लु पैसा भोलि नै दिन्छु है मामा ल।
हुन्छ हुन्छ ल।
लु हस् लु। ए ले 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 कति सानो मान्छे हो, कति सानो मान्छे, ज्ञानु मान्छे।
सानो मान्छे, सानो मान्छे, काका काका होइन, तिप्पा चाहिँ हो।
के हो नाम? तिप्पा।
हाम्रो सन्तोष भन्दा त
जेठो जेठो, म जेठो छिप्पेको नि, म त मामा पुरै स्वत्र पुरै सिटी लाउनु पर्छ नि। लु मामा म लागेँ ल।
ल हुन्छ हुन्छ ल।
ल साथीहरू, अब हाम्रो मामा माइजूको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट मुद्दा मिलाएरै दिनुभयो है। अब के गर्नु, आफ्नो आफन्तकोमा अलिकति अप्ठ्यारो गाह्रो साह्रो पनि हुन्छ, त्यो भएर पनि अब सिधा सिधी नै भने मामा माइजूलाई पनि, मामा माइजूले पनि ढाँट्नु भएन। ल चमाचममा अब मुद्दा मिल्यो भने अब हाँडी घोप्टे र डाइनोसरको मासु चाहिँ यहाँनिर छ है। अब यो लिएर चाहिँ हामी गटङटङ क्रिसा कटेज प्लस कानुङ होटेलमा पनि जानुपर्छ नि, त्यहाँदेखि उतापट्टि पनि एउटा हाँडी घोप्टे छ। अब त्यता पनि मुद्दा मिलाम, बोलाएको बोलाएकै छ, कीर्तिमानतिर पनि बोलाएको छ, घरि कता पनि बोलाउँछ, बिर्सी पनि हालिन्छ। उहाँले पनि भन्दैन अनि तपाईँ त बिर्सेको बिर्सै गर्नुहुन्छ कि क्या हो भन्ने खालको कुरा पनि गर्नुभएको थियो है। तर अब बिर्सिनु त बिर्सि नै हालिन्छ, व्यापार गर्ने मान्छे पूर्व जान्छु भन्दा पश्चिम पनि पुगिन्छ भने पश्चिम जान्छु भन्दा पूर्व पनि पुगिन्छ। I'm so sorry भन्नु बाहेक मेरो उपरान्त केही पनि छैन होइन। अब अहिले चाहिँ गटङटङ हामी तलतिर जाउँ, त्यताको पनि मुद्दा चाहिँ मिल्छ मिल्दैन, मिलाउनै पर्छ। लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा त मिलाउने नै हो होइन। अब त्यता पनि व्यापारीहरू धेरै साथीभाइहरू हुनुहुन्छ, सायद बा गलेर दाम लाउनु नसकेर छोडेको पनि हुनसक्छ होइन। अब त्यो पनि हेर्नुपर्छ। ल अब हामी त्यतातिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल सिर्फ 38,000मा। लाउरे मामा माइजूको हाउसमा पनि मुद्दा मिलायो है। लाउरेहरू फुर्ती चाहिँ एकदमै फुर्ती पनि हुन्छ होइन, सफा सुग्घर यस्तो दामी। अब हाम्रो मामालाई चाहिँ अब के भन्छ, सरसफाइ मन्त्री बनाउँदाखेरि पनि खेर नजाने खालको पनि हुनुहुन्छ, घर यति दामी बनाउनु भएको छ है। अब तलतिर फेरि यता हाँडी घोप्टेको मासु र डाइनोसरको मासु पुऱ्याउनु आउँदै गर्दा चाहिँ उहाँले पनि सम्झिनु भएको थियो हामीहरूलाई भने अब धोबी खोलादेखि अलिकति मुनतिरपट्टि मात्रै हो, चमाचम नै छ यहाँ पनि।
लिम्बू टोल,
लिम्बू टोल है। ल चमाचम नै छ भन्दै हुनुहुन्छ। अब हेरौँ हाम्रो यता यो जो नरबहादुर बडाको कान्छा छोराको श्रीमतीको घर पनि यतै होइन माइत, कालीको आमा। छोरी चाहिँ काली भन्छ तर गोरी न गोरी छ केटी, किन काली भनेको हौ?
एउटा भन्ने नाम हो नि त।
ए नाम चाहिँ है, त्यस्तो काली ध्वासी मुसी राख्छ नि मान्छेहरूले नाम, त्यस्तो चाहिँ बिरामी सिरामी धेर भयो भने चाहिँ त्यसरी राख्छ पनि भन्छ।
त्यस्तो नाम फेरि अचक्कले राम्रो पनि हुन्छ क्या, त्यो चाहिँ भाग्यमानी हुन्छ त्यस्तो।
भाग्यमानी छ हौ केटी, राम्री पनि छ होइन, सुखमै बसेको छ। अहिले पसल ससल पनि गरेको छ, लुगा पसलहरू, पहिले मार्केटिङमा काम गर्दै थियो।
ल यो चाहिँ चिजहरू चाहिँ हाम्रो चिजहरू होइन, यो दुईटा छ चिजहरू होइन।
यो दुईटा पुरै वनस्पति नै घिचेको रहेछ नि।
वनस्पति हो नि त अनि।
उठाउनु उठाउनु त्यसलाई चाहिँ आइज अलिअलि उयो लगाइदिनु न, कागज छ के उयोहरू क्या पत्ताहरू लगाइदिनु त थोरै। बनझग्री टाइपको रहेछ हाँडी घोप्टे भुतले खालको खालकै।
यो भण्डारी कान्छा हो क्या यो चाहिँ?
ए
भण्डारी कान्छा।
भण्डारी कान्छा।
यो चाहिँ साइला।
साइला। सुँगुर खानु चाहिँ चक्किलो चाहिँ चक्किलो हुन्छ क्या यस्तो सुँगुर खानु चाहिँ कि, तर ओजनै आउँदैन क्या। कति राख्नुभएको छ दुईटाको?
दुईटाको होइन?
हजुर।
45 भनिरहेको छु म।
आमामा 45 भनेपछि त अब फेरि मलाई त ज्वरै पो आउला जस्तो भयो त हौ। 45 अहिले भर्खर पनि दुईटा जोडी नै किने होइन, सुन्नु न, अहिले पनि दुइटै जोडी नै हेरेर आएको कि किनेरै आएको जोडी सुँगुर होइन।
अहिले त्यति साह्रो ज्वरो नआउनु हौ। जोडी नै लानु
अब जोडी सुँगुर मैले दुईटा अब 37,000 मात्रै दिएको रहेछ पाल्नेले, ए काट्नेले अरूले, मैले 38,000 दिएको थिएँ।
कति दाम
अब त्यत्रै त्यत्रै हो सुँगुर यो, अझै मासु कम्ती हो। यिनीहरू चाहिँ सिङ्गल आङको सुँगुर पनि रहेछ, यो चाहिँ पल्लो चाहिँ डबल आङको, यो चाहिँ सिङ्गल।
डबलकै छ कि, तर यस्तो लम्बाइ छ नि त, लम्बाइ छ नि त, लम्बाइ छ नि त।
लम्बाइ त लम्बाइ भन्दा पनि मासु नै जिउमा भएन भने त अब तपाईँको अब ठुलो भएर मात्रै पनि त भएन नि त, हो कि होइन भन्नु त?
त्यो हो कि, तर लम्बाइले तान्छ नि त।
लम्बाइ
यो जो मोटो छ नि त, यसको चाहिँ अब मोटोबाट मासु आयो, तर यसको आङ सानो भए पनि लम्बाइबाट आयो क्या मासु। त्यो चाहिँ एउटा मेकअप गर्छ क्या भाइले।
लम्बाइ त उस्ता उस्तै नि हो यो, लम्बाइ भन्दा पनि हुन त अब सिङ्गल आङको सुँगुर लामो त लामै पनि हुन्छ होइन। यो त नमस्ते नि हो, हेर्नु यस्तो सेवारै खालको छ कि यो सिङ्गल आङको आइटम हो।
नमस्ते भन, सेवारो खालको छ हौ, सेवारो खालको,
अब अघि किनेको पनि मैले ठ्याक्कै यस्तै हो, यही खालको काटीकुटी यही नै हो।
सेवारो खालकै हो क्या यो, सेवारो खालकै थियो।
ती घर छेउमा मेरै मामाको किनेको 38,000मा जोडी किनेको कि। अब आज मलाई 38 38 38 नै जोड्छ जस्तो पनि लाग्यो। 38मा मुद्दा मिलाऊँ यो पनि 38मै। तपाईँले 45 भन्नुभयो, मैले धेरै घटाइनँ, 7,000 घटाएँ। भोलि छाडी पर्सिको दिन
आफ्नो भाइ सम्झेर भने त्यत्रो त्यो सम्झेर अनि तपाईँलाई गरेको बिग फ्यान भनेर मेरो भाइलाई सम्झिनु पऱ्यो भनेर गरेको, कहाँ कहाँ यस्तो भन्ने।
सुन्नु न, अलिकति अब सुँगुर त्यही खालको छ नि त। मैले अघि किनेको पनि यत्रो यत्रै हो दुईवटा जोडी होइन, 37,000मा दिएको भन्नुभयो। मेरो आफ्नै मामा माइजूको घरमा हो, मलाई अप्ठ्यारो पनि लाग्छ कि आफ्नै आफन्तकोमा भरसक व्यवहार नगर्नु पनि हो।
होइन, आफ्नो आफन्त पनि गर्ने हो, तर क्लियर गर्ने, राम्रो गर्ने क्या।
होइन, अप्ठ्यारो हुन्छ क्या भन्नु खोजेको। अब मामाले देला, लु भान्जा हो, घरको भान्जा हो, दिपठाम भन्ला, माइजूले गनगन गर्ला होइन, अब उनीहरू घरबिच झैझगडा होला के होला भन्ने मलाई लाग्छ क्या, त्यस्तो हुन्छ र अब लडीबडी गर्ने पनि अप्ठ्यारो लाग्छ। अब तपाईँकोमा आएँ सजिलै भयो मलाई होइन, मैले अब दाम गर्नु यत्रो यत्रै सुँगुर, अब भोलि गएर भ्लग हेरिहाल्नुहुन्छ होला यो भ्लग। अब यो भ्लग त त्यहाँको सुँगुर र यहाँको सुँगुर मेरो पनि त्यत्रै हो, त्यहाँको पनि त्यत्रै हो, तपाईँले सस्तो लाउनु भयो मेरो चाहिँ भन्ने खालको कुरा गर्नुहुन्छ भनेर 38,000 दिन्छु यो दुइटालाई पनि। भोलि बेलुका उठाइदिन्छु हाँडी घोप्टे। के गरौँ मेरो दिदी हो?
हाँडी घोप्टेले 38मा चाहिँ अलिक मिलेन कि क्या हो?
38 त ठिकै हो।
होइन हौ। अलिक फाप्दैन हो त्यो त।
लु यसो गरौँ न, यसो गरौँ न, 500 थपिदिन्छु ल मेरो दिदी, ल 500 हेरिदिन्छु कि।
तपाईँ त खालि
मलाई अलिकति ढिलो लु, पक्रिनु ल, लु।
मात्रै गर्नुहुन्छ जहिले पनि।
यसो गर्नु न, पुरापुरी 40
पुरा नगरौँ मेरो दिदी, लु पुरापुरी 39 गरिदिएँ मैले मेरो नाना। यहाँबाट फेरि झिक्नु पनि साह्रो अप्ठ्यारो रहेछ क्या, अब कहाँबाट झिक्नु भन्नु त?
तपाईँलाई म हेल्प गर्छु कि यहाँबाट निकाल्ने, उहाँसम्म अटो ल्याउनु।
होइन, अटो त 17 सिटी त ल्याउँछु म, डाँडा पनि चढाउँछु, तर बाटै नभएर चाहिँ हो क्या। लु पक्रिनु, लु दिदीले पक्रिनु, 39 भयो। म अलिक हतार पर्छ दाजु, नगर्नु न, यति चाहिँ पक्रिनु न, तपाईँले पनि बुझ्नु न, हामीले पनि गरी खानुपर्छ। हेर्नु त यो अब यो त दुब्लै छ नि त हौ, 39 ठिकै नै दिएको जस्तो लाग्छ मलाई होइन।
उयो गरौँ न, यसो गरौँ न, त्यो धेरै उयो पनि नगरौँ होइन, धेरै गर्नु न, 40को मिलाइदिउँ।
नगर्नु न दाजु, 40मा त 40 त दाजु पुग्दैन, 40 त जिउँदो लासै हुन्छ।
त्यतिमा तपाईँलाई बिग फ्यान मेरो भाइ भने किराँतीको छोरो भनेर म सम्झेको तपाईँलाई।
दाजु यो चाहिँ फोके पनि थियो क्या यो सिङ्गो?
ए, होइन, होइन, फोके यो तपाईँको माल कहाँ भनेको नि ठ्याक्कै भनेको खरबनीको माल ल्याएको मैले, पहाडको लोकल लोकल होस् भनेर क्या।
होइन? ए माथिकै त्यही भएर चाहिँ यो
लोकलले राम्रो हुन्छ क्या।
यो चाहिँ अलिकति सिङ्गो लाङ्गो त्यही भएर पनि भएछ हौ, भुतले पनि भयो क्या।
राम्रो होस् क्या।
खरपनी त पुगिबस्छु नि, म पनि जान्छु नि।
माथिको राम्रो हुन्छ क्या, हामीले चाहिँ अब कहिले कहिले अब सेकुवाको लागि पनि टेस्टी हुन्छ नि त।
त्यो चाहिँ हो।
त्यो भनेर क्या।
लु न मेरो दिदी, ल।
तपाईँले यो लानुभयो अरे नि, यो लानु भने सेकुवा म ल्याउँछु 2 किलो तपाईँकोबाट, कुरो बुझ्नुभयो?
लु न, लु, लु, त्यति गरौँ न मेरो भाउजू, मेरो दिदी भन्ने कि भाउजू, अब यता दाइ भनेपछि भालेपति नै हुनुहुन्छ होला कि।
त्यसो गरौँ।
लु भाउजूले पक्रिनु न हौ, 39,000 त्यो आँखा नतर्नु न हौ। लु 500 पनि थप्दै लु भाउजू, अब यतिमा चाहिँ चित्त बुझाउनु लु। लु ल भाउजू, अरू बेला पनि चाहिन्छ नि त, अरू बेला पनि लानुपर्छ होइन। लु दाइ म अलिक हतार हतार छु कि गफ गर्ने मौका पनि पाइनँ, भोलि बेलुका मुन्डिन्छु ल। ल ल ल ल ल ल। होइन, यहीँसम्म, यहाँसम्म आउँदो रहेछ नि त गाडी होइन। ल दाजु ल ल। अब यहाँ हाम्रो दाजु भाउजूको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट pump हाँडी घोप्टे मुद्दा मिलायो, प्योर वनस्पति घिचेको आइटम चाहिँ घिच्नु चाहिँ हेगेरे पप पप नै हुन्छ है। पछि पनि सम्झिनु नि दाजु फेरि।
यसको सेकुवा 2 किलो म लिन आउँछु।
ल ल ल ल ल ल ल ल, यही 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 ल। पछि चाहिँ सम्झिनु पऱ्यो नि दाजु ल। अहिले अब फ्यालाफ्याल हुँदा पनि म आएर लगिदिएँ होइन, किनिदिएँ, पछि पनि भाइलाई।
पनि यता सुन्नु न, तपाईँलाई मैले सम्झेको कि अस्ति नम्बर पाइनँ कि, अनि उसबाट युट्युबबाट उ गर्नु पऱ्यो भनेको फेरि गाउँघरमा त्यही त हो नि त, कहिले कता पुगिन्छ, कहिले कता पुगिन्छ, त्यही भएर ल।
ल दाजु ल ल, हस् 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 ल हस्। ल, अब चाहिँ हामी सरासर हाँडी घोप्टे र डाइनोसरको मासु पुऱ्याउनु पनि जानुपर्छ है। त्यहाँदेखि कीर्तिमानतिर पनि हाँडी घोप्टे टुप्पी छ भन्दै हुनुहुन्छ। अब कीर्तिमानतिर पनि मुन्टिनु पनि पर्छ होइन, त्यहाँ पनि बोलाएको ठाउँमा जानै पर्यो। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसरको खजना चाहिँ हाम्रो क्रिसा कटेजमा पनि डेलिभरी गरिदिइसकेको छौँ भने अब यहाँबाट पनि फेरि कानुङ होटेलतिर पनि जानुपर्ने छ है। डेलिभरी गरिदिनुलाई एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट pump sekuwa special हो हाम्रो क्रिसा कटेजको है, बबालै हुन्छ। हजुरहरू पनि यसो भिजिट गरिदिनु होला। बेलबारीतिरबाट मुन्टिँदै हुनुहुन्छ भने पनि कहाँ खाजा खाने भन्दाखेरि बुधबारदेखि अलिकति माथिल्लोपट्टि मात्रै हो, बबाल छ। कपाल जोडीहरूको लागि पनि चमाचम कटेजहरू छँदैछ भने यता ग्यादरुङ स्यादरुङ घिच्नुको लागि पनि बबालै छ होइन। अस्ति चाहिँ जे होस् मैले यहाँनिर भ्यालेन्टाइन डेको दिन चाहिँ सासूको छोरी र मैले बनाएको भिडियोमा फोटो चाहिँ एकदम साथीभाइले रुचाइ पनि दिनुभयो, कमेन्ट पनि राम्रो गरिदिनु भएको छ फेसबुकमा है। मैले पोस्ट गरेको थिएँ एउटा पिक्चर, दामी नै आएको छ। फुलबारीहरू पनि मजाले सजाएको छ हाम्रो भाइ बहिनीहरूले, एकदम दामी। जस्तो यो फुलहरू फुलेको छ त्यही खालको छ। स्विट क्रिसा कटेज पनि बबालै छ। अब यति भन्दा चाहिँ हामी बुधबारतिर पनि मुन्टिनुपर्छ है साथीहरू। सासूको छोरीले घरमा वेट गरिरहेको छ, ढिलो पनि हुने भयो। अब दुःखमा पनि जानुपर्ने छ है। अस्ति हाम्रो डम्बर दाईको मम्मी बित्नु भएको थियो होइन, त्यहाँ पनि आज चाहिँ अब काम पनि हो है, त्यता पनि जानुपर्ने। तर पहिले चमाचम तरिकाले मासु डेलिभरी गरिदिइसकेर चाहिँ मुन्टिने हो। यहाँ फोन आएको आएकै छ सासूको छोरीले, गेचाङ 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 गरेको गरेकै छ। कतिखेर चाहिँ मुन्टिने भनेर पनि होला, अहिले पनि फोन गरिरहेको छ। अब एकैचोटि घर पुगेपछि मात्रै फोन पनि उठाउने हो, सुनिनँ भन्नुपर्छ होइन, त्यहाँभन्दा उता भन्नु पनि सकिँदैन सासूको छोरीलाई। आम्मा, डाइरेक्ट फोन आइसक्यो, डाइरेक्ट डाइरेक्ट डाइरेक्ट। ल अब यहाँ पनि हाम्रो क्रिसा कटेजलाई पनि डेलिभरी दिइसकेर हाम्रो कानुङ होटल दाईलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पम्प पम्प मासु ल्याइदिएछु। नानी यो उता राख्नु त, अलिक हतार हतार पनि छ मलाई। मन दाई के गर्दै हुनुहुन्छ हौ? भटमास? हेलो हेलो, म हिँडिसकेँ। अब यहाँ चिसाङ पनि आइपुगेँ, चिसाङ आइपुगेँ। लागेँ ल दाइ, म लागेँ ल।
अब त्यो हाँडी घोप्टे गाडी डाइनोसर, त्यहाँदेखि चाहिँ यता होला भनेर तल छिरेर।
ए ल साथीहरू, फाइनल्ली अब हाम्रो डम्बर दाईको मम्मीको काममा पनि दुःखमा पनि यसो गएर आउँदाखेरि फर्किने क्रममा चाहिँ हाम्रो ब्रदरले पनि साउदीबाट मेरो भ्लग पनि हेरिदिनु हुँदो रहेछ होइन। उहाँ चाहिँ आज लाटागाडा फ्रेस हाउसमा आएर पनि मलाई भेट्छु भन्दै हुनुहुन्थ्यो, पक्का पनि भेटिन्छ होला यो बाटो आउँदाखेरि भनेर चाहिँ उहाँसँग अहिले चाहिँ हामी फार लाइनमा लगभग यो कानेपोखरी र लेटाङको बिच जङ्गलमा चाहिँ उहाँले मलाई देख्ने बित्तिकै चिन्नु भएर रोक्नुभयो, मैले पनि रोकेँ। पक्का पनि बिग फ्यानै हुनुहुन्छ जस्तो पनि लाग्यो, जे होस् खुसी लाग्यो।
तपाईँको भिडियो चाहिँ नहेरिकन चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन है।
कस्तो मजा लाग्छ नि होइन, जस्तोसुकै गलेर पाक भएर आएको बेला पनि टक्क हेर्दाखेरि केटाहरूलाई पनि देखाउँछ क्या, पश्चिमतिर केटाहरू त अब अलिक यस्तो बुझ्दैन नि त केटाहरूले, त्यो बोल्ने उयो
बोल्ने शैली पश्चिम र हाम्रो पूर्वको त फरक फरकै हुन्छ नि त होइन। भनेपछि भुवन कटुवाल ब्रदर है, धेरै धेरै धन्यवाद हजुरलाई होइन। आज अब तपाईँसँग तपाईँले जे होस् मलाई नै भेट्छु भनेर पनि लाटागाडा फ्रेस हाउस भिजिट गर्न आउनुभएको रहेछ होइन। तर बाई the way अब बाटो भए पनि भेट भयो, खुसी लाग्यो ब्रदर है। यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला। अब कहिले फर्किनुहुन्छ त?
म यो 11 गते, 24 तारिकको, 23 तारिकको फ्लाइट, 24 तारिकको फ्लाइट छ। म खास चाहिँ यो आमाको वर्ष दिनमा थियो कि त्यतिखेर आएको, नभए अब फेरि पछि आउने हो दसैँतिर भयो भने।
ए ल ब्रदर, ल हस् त है। अब जस भेट भइहाल्यो होइन, खुसी लाग्यो।
एकदम तपाईँलाई चाहिँ भेट्ने नै उयो थियो कि भेटिहाल्यो।
ल हस् हस् ब्रदर, हस् ल ब्रदर।
ल हजुर।
दाजुको त कुण्डलबाट चिन्छ कि सर?
ए कुण्डलबाट। ल ल ब्रदर, ल छुट्यौँ ल। हस्, एकदम धन्यवाद। उहाँहरूले पनि अचार सचार पनि लिएर जानुभयो। अस्ति नै पनि एकपल्ट चिकनको अचारहरू पनि उहाँहरूले मगाउनु भएको थियो यता। ल हस् हस्, चिकनको अचार पनि मगाउनु भएको थियो है। जे होस् खुसी लाग्छ यसरी अब साथ सपोर्ट दिनुको लागि साथीभाइहरू भेट्नु आउँदाखेरि मलाई पनि होइन। अब अहिले चाहिँ हामी ठ्याक्कै यो उहाँहरू कानेपोखरीतिर जानुभयो भने हामी कानेपोखरीबाट ठ्याक्क लेटाङतिर जाँदैछौँ। गङ्गा किराँतीले चाहिँ कस्तो लाग्छ यसरी साथीभाइहरू बिग फ्यानहरूले बाटो बाटोमा भेट्दाखेरि मलाई चाहिँ?
मलाई खुसी लाग्छ। खुसी लाग्छ।
खुसी नै लाग्छ है। जस ल सासूको छोरी पनि ठिक छ। अब एकछिन अब सासूको छोरीले पनि कुदाउन।
कुदाउँदिनँ, छिटो न।
अनि तिम्रो त स्वर पनि त्यो लुते कुकुरहरू क्या गङ्गा किराँती, त्यो पनि जाडो महिनामा कस्तो हुन्छ चिसो लागेको कुकुर होइन, खोक नसक्ने कुकुर जस्तै। सासूको छोरीलाई फेरि खोकी चलेर। ल, फेरि पनि भुवन कटुवाल ब्रदरलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ सरासर लेटाङतिर जान्छौँ। त्यो दबाई चाहिँ घिचे घिचेको नगर्ने क्या, धेरै नघिच्नु। दबाई पनि घिचे घिचेकै, चिसो पनि घिचे घिचेकै। अनि कहिले निको हुन्छ त तिमी?
निको पनि हुन आँटिन, चिसो पनि खाएको खाइ। अब के गर्नु त?
तिम्रो धेरै दिन
आँखा अगाडि देखेपछि अब चुइगम खान्छु।
धेरै दिन भइसक्यो है तिम्रो गङ्गा किराँती।
अन्त के हुन्छ गाडियो भने?
गाडियो भने कुन त के हुन्छ, भगवान्को प्यारे पनि हुन सकिन्छ फेरि छिट्टै। आमा, चारोहरू त टन्नै रहेछ नि निगुरोहरू त।
लु।
अलिकति काट्ने हो, तर भ्याइँदैन नि जो। ल ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ हाम्रो लेटाङतिर। साथीहरू, हाम्रो लप्सन किराँतीले पनि भाँडाकुँडा मस्काइसक्यो। उसको मामुलाई अचार बनाउनु पनि, अब घडीचराको भोलि अचार बनाउनु पर्ने, घडीचराको अचारको लागि सामानहरू पनि सबै बिचराले यहाँ लसुन ससुन सबै केलाइसक्यो मम्मीसँग, मासुहरू पनि काटिसकेको छ। अब भोलि हाम्रो सासूको छोरीले बनाएको मासुको अचार पनि लानुपर्ने छ है, अर्डर आएको छ। मेरो छोरा ज्ञानी पनि भइरहेको छ अहिले। बरु यो जिन्जर किराँती चाहिँ ज्ञानी छैन, यो नक्कली चाहिँ के खोज्दैछस् नक्कली? चाबी लाऊ, ढोका लगाऊ ल बेटा। अँ, चाबी त्यहीँनिर छ, हेर त कहाँनिर छ। ए, स्कुटीमा छ। बुढिया लोक पनि सुतिसक्नुभयो। यता पनि ढोका सोका लगाऊ। ए, यहाँ तिमी त यहीँ सुत्छ होइन, मुनि नै? ल, अब आज बिचरा बिग फ्यान साथी पनि आउनुभएको थियो है। मासुको अचार लिनु पनि आउनुभएको थियो रमाइलोदेखि, यता जदा रमाइलोदेखि होइन। उहाँलाई पनि ठ्याक्क बाटोमा भेट भयौँ, जे होस् खुसी लाग्यो आज। अब मेरो बिग फ्यानलाई तपाईँलाई भेट्नु आएको थिएँ म, भेट्नु पाइनँ। तर अहिले यहाँ आएर भेटेँ, खुसी लाग्यो भनेर ठ्याक्कै हामी चाहिँ जङ्गलमै, कानपोखरी जङ्गलमा पनि भेट भयो होइन। कानपोखरी जङ्गलमा भेट भएर पनि चमाचम गफसफ पनि गयो, रमाइलो पनि भयो है साथीहरू। अब आजको भ्लग चाहिँ के कस्तो आउँछ, मुद्दा मिलाएर पनि लुक्स हानिदिनु होला। अब के गर्नु होइन, कहिलेकाहीँ धेरै लामो पनि भ्लगहरू आउँछ नि, कहिलेकाहीँ चाहिँ अलिक छोटो पनि आउँछ। हजुरहरूको साथ सपोर्ट त सधैँभरि नै मलाई छ होइन। सब्सक्राइब नगरेको साथीभाइले पनि धेरैले मेरो भ्लगहरू हेरिदिनुहुन्छ है। सब्सक्राइब नगरेको साथीभाइले पनि सब्सक्राइब गरिदिनु होला। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई पनि एकदम मिठो माया सम्झना होइन। टिकटक लाइभमा बस्दा पनि सबै साथीभाइहरूले चाहिँ हामी चाहिँ बाहिरबाट धेरै रुचाउँछौँ, तपाईँको भ्लगहरू पनि हेर्छौँ, हामीलाई पनि आफ्नै देश नेपालमै बसे जस्तो फिल पनि हुन्छ, नेपालमै छु जस्तो भनेर फिल पनि हुन्छ भनेर पनि भनिदिनुहुन्छ। टिकटक लाइभमा बस्दा अथवा फेसबुक लाइभमा बस्दाखेरि पनि खुसी लाग्छ। यो साथ सपोर्ट हजुरहरूको सदैव रहिरहोस् होइन। र हजुरहरूलाई पनि चमाचम ब्युटिफुल लभली सुपरहिट इन्टरटेनमेन्ट अब दिइराख्ने नै छु है, दिने बाचा पनि गर्छु। र अब यति भन्दा चाहिँ आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।